सम्पूर्ण गजल मनहरूमा मेरो हार्दिक नमन छ। सम्पूर्ण आयोजक संस्थाहरू र विशेष गरी बाबुजीलाई हृदयतः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो समय मैले मेरा घर परिवार र साथी सङ्गतिलाई सम्झिनुपर्छ र मैले आजसम्म भाषण गर्ने अभ्यास गरेको छैन, त्यसैले रचना सुनाउनतर्फ लाग्छु। आजको पहिलो गजल प्रस्तुत गर्दैछु। बाध्यताले छोडेको हुँ देश रुने भएपछि, बाध्यताले छोडेको हुँ देश रुने भएपछि, आफ्नै प्राण बेचेर पनि नहुने भएपछि। बाध्यताले छोडेको हुँ देश रुने भएपछि, आफ्नै प्राण बेचेर पनि नहुने भएपछि, फर्कँदा कहिल्यै छुन नपर्ने भएर फर्किन्,
फर्कँदा कहिल्यै छुन नपर्ने भएर फर्किन्।
फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्, फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्, गोठमा पठाइएकी छोरी नछुने भएपछि। फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्, गोठमा पठाइएकी छोरी नछुने भएपछि, दरिद्र मन तिमीलाई सजाउन खोज्छ,
दरिद्र मन।
यो दरिद्र मन तिमीलाई सजाउन खोज्छ, यो दरिद्र मन तिमीलाई सजाउन खोज्छ, आफ्नो औकातमा बस्नु नि चान्चुने भएपछि, आफ्नो औकातमा बस्नु नि चान्चुने भएपछि, जीवन सोचेर लैजाऊ चिनो रुमाल, जीवन सोचेर लैजाऊ चिनो रुमाल, चिनो रुमाल, जीवन सोचेर लैजाऊ चिनो रुमाल, फिर्ता लिएर आउनु धुने भएपछि, फिर्ता लिएर आउनु धुने भएपछि, आफ्नै प्राण बेचेर पनि नहुने भएपछि, आदतको पछाडि दौडिँदो रहेछ पिरती,
जीवन सोचेर आदतको पछाडि।
आदतको पछाडि दौडिँदो रहेछ पिरती, आदतको पछाडि दौडिँदो रहेछ पिरती, बल्ल बुझियो अलिअलि पिउने भएपछि, बल्ल बुझियो अलिअलि पिउने भएपछि,
जाओस् जाओस्, फेरि सेर जाओस्, अन्तिम सेर जाओस्,
आदतको पछाडि दौडिँदो रहेछ पिरती, आदतको पछाडि दौडिँदो रहेछ पिरती, बल्ल बुझियो अलिअलि पिउने भएपछि।
जाओस् जाओस् यार।
गजल नै फेरि।
ए गजल दिउँ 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 दिउँ।
बाध्यताले छोडेको हुँ देश रुने भएपछि, बाध्यताले छोडेको हुँ देश रुने भएपछि, आफ्नै प्राण बेचेर पनि नहुने भएपछि, फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्, फर्कँदा कहिल्यै छुन नपर्ने भएर आइन्, गोठमा पठाइएकी छोरी नछुने भएपछि, गोठमा पठाइएकी छोरी नछुने भएपछि, दरिद्र मन तिमीलाई सजाउन थाल्छ, दरिद्र मन तिमीलाई सजाउन थाल्छ, आफ्नो औकातमा बस्नु नि चान्चुने भएपछि, आफ्नो औकातमा बस्नु नि चान्चुने भएपछि, जीवन सोचेर लैजाऊ चिनो रुमाल, जीवन सोचेर लैजाऊ चिनो रुमाल, जीवन सोचेर लैजाऊ चिनो रुमाल, फिर्ता ल्याएर आउनु धुने भएपछि, आदतको पछाडि दौडिँदो रहेछ पिरती, आदतको पछाडि दौडिँदो रहेछ पिरती, बल्ल बुझियो अलिअलि पिउने भएपछि। मैले पहिलो गजल सिद्ध्याएको छु, दोस्रो गजल प्रस्तुत गर्दैछु। जहाँनिर मान्छेको सही विचार जाँदैन, जहाँनिर मान्छेको सही विचार जाँदैन, त्यहाँ जीवन जिउनै पर्ने आधार जाँदैन। जहाँनिर मान्छेको सही विचार जाँदैन त्यहाँ जीवन जिउनै पर्ने आधार जाँदैन। बत्ती नै बाल्नुपर्छ उज्यालो बनाउन,
बत्ती नै बाल्नुपर्छ उज्यालो बनाउन।
बत्ती नै बाल्नुपर्छ उज्यालो बनाउन, बत्ती नै बाल्नुपर्छ उज्यालो बनाउन। बत्तीको व्याख्या गर्दैमा अन्धकार जाँदैन। बत्ती नै बाल्नुपर्छ उज्यालो बनाउन, बत्ती नै बाल्नुपर्छ उज्यालो बनाउन। बत्तीको व्याख्या गर्दैमा अन्धकार जाँदैन। यही कुरा नबुझेरै संसार सकियो, यही कुरा नबुझेरै संसार सकियो, संसार सकियो।
सकियो।
यही कुरा नबुझेरै संसार सकियो। मित्रको पिठ्यौमा किन प्रहार जाँदैन, मित्रको पिठ्यौमा किन प्रहार जाँदैन। मेरो मन पनि घाइते भएको छ, मेरो सम्झना पनि घाइते भएको छ। मेरो सम्झना याद, मेरो सम्झना पनि घाइते भएको छ। अबदेखि तिम्रो दिलमा लगातार जाँदैन, अबदेखि तिम्रो दिलमा लगातार जाँदैन। पहिलो चरणको अन्तिम गजल। यो विभिन्न समयमा विभिन्न कारणले चर्चा परिचर्चा पनि भएको गजल हो। यो गजल प्रस्तुत गर्न चाहन्छु। मान्छेको बोलीमा मानवता छैन, जहर छ। मान्छेको बोलीमा मानवता छैन, जहर छ। मान्छेको छातीमा मानवता छैन, जहर छ।
ए पछाडि सेकेन्ड रो।
यहाँ यान्त्रिक र रोड बन्नेहरूकै लहर छ।
तेरो पछाडि हेर्नु।
मान्छेको छातीमा मानवता छैन, जहर छ। यहाँ यान्त्रिक र रोड बन्नेहरूकै लहर छ। लासको घाँटीमा पैसाको माला देखेपछि, लासको घाँटीमा पैसाको माला देखेपछि, लासको घाँटीमा पैसाको माला देखेपछि गरिबको बच्चालाई पनि मर्ने रहर। लासको घाँटीमा पैसाको माला देखेपछि गरिबको बच्चालाई पनि मर्ने रहर छ। आमाले जुनलाई बाउ भनेर देखाइन्। सानो बच्चामै बुवाको निधन भयो भने ठुलो भएर बुवा खोज्दा जुनलाई चन्द्रमालाई देखाउने चलन छ। आमाले जुनलाई बाउ भनेर देखाइन्, आमाले जुनलाई बाउ भनेर देखाइन्, अचेल छोराको आकाशतिरै नजर छ। अचेल छोराको आकाशतिरै नजर छ। धेरैलाई सत्कर्म सिकाइसकेको छ, धेरैलाई सत्कर्म सिकाइसकेको छ, धेरैलाई सत्कर्म सिकाइसकेको छ। छन त हाम्रो मन्दिरमा पनि पत्थर छ, छन त हाम्रो मन्दिरमा पनि पत्थर छ। गर केही राम्रो गर मर्नुपर्छ साथी, गर केही राम्रो गर मर्नुपर्छ साथी, केही गर राम्रो गर मर्नुपर्छ साथी। मान्छे भएर गर्ने अन्तिम अवसर छ। धन्यवाद। धन्यवाद। दोस्रो चरणको पहिलो गजल। आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ, आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ, अचेल मलाई समयले निगरानी राखेको छ। आफूसँग मेरो सिँगै जिन्दगानी राखेको छ, अचेल मलाई समयले निगरानी राखेको छ। खै किन हो उसले आफ्नो मन्दिरको भित्र,
खै किन हो?
खै किन हो उसले आफ्नो मन्दिरको भित्र, खै किन हो उसले आफ्नो मन्दिरको भित्र बाउ जलेको थोरै खरानी राखेको, बाउ जलेको थोरै खरानी राखेको छ। पहिले अधरमा मुस्कानको थुप्रो भेटिन्थ्यो,
पहिले अधरमा मुस्कानको थुप्रो भेटिन्थ्यो।
पहिले अधरमा मुस्कानको थुप्रो भेटिन्थ्यो, आजभोलि आँखाभरि पानी राखेको छ। आजभोलि आँखाभरि पानी राखेको छ। जसले यो धरतीमा सिन्का भाँचेको छैन, जसले यो धरतीमा सिन्का भाँचेको छैन, जसले यो धरतीमा सिन्का भाँचेको छैन, उसैले आकाशमाथि लगानी राखेको छ।
जसले यो धरतीमा सुन्दर छ,
जसले यो धरतीमा सिन्का भाँचेको छैन, उसैले आकाशमाथि लगानी राखेको छ। खै सपनीमा कसले के के भनिदिएछ, खै सपनीमा कसले के के भनिदिएछ, खै सपनीमा कसले के के भनिदिएछ, आज उसले खुट्टातिर सिरानी राखेको छ। खै आज उसले खुट्टातिर सिरानी राखेको छ। खै सपनीमा कसले के के भनिदिएछ, आज उसले खुट्टातिर सिरानी राखेको छ। फुल जस्तो पनि काँडा जस्तो पनि, फुल जस्तो पनि काँडा जस्तो पनि, फुल जस्तो पनि काँडा जस्तो पनि मान्छेको जीवनमा जवानी राखेको छ। मान्छेको जीवनमा जवानी राखेको छ। मेरो पहिलो गजल सकिन्छ। दोस्रो गजल, एउटा जीवन आगो हुन्छ, पानी के हुन्छ? एउटा जीवन आगो हुन्छ, पानी के हुन्छ? आगो बल्छ मुटुभित्र, खरानी के हुन्छ? एउटा जीवन आगो हुन्छ, पानी के हुन्छ? मुटु बल्छ, आगो बल्छ मुटुभित्र, खरानी के हुन्छ? गरिब बन्दुक बोकेर फर्कियो, बच्चा रमाए। गरिब बन्दुक लिएर फर्कियो, बच्चा रमाए।
गरिब
गरिब बन्दुक लिएर फर्कियो, बच्चा रमाए।
बन्दुक लिएर
आखिर यो बन्दुकले आम्दानी के हुन्छ? आखिर यो बन्दुकले आम्दानी के हुन्छ? उनले मायामा लगानी गर न भन्छिन्। उनले मायामा पनि लगानी गर न भन्छिन्। आखिर यो मायामा लगानी के हुन्छ? उनले मायामा लगानी गर न भन्छिन्। आखिर यो मायामा लगानी के हुन्छ?
क्या थियो? आहा
बचपन गिट्टी कुटेरै बचपन भयो।
बचपन गिटी कुटेरै बचपन भयो।
बचपन गिट्टी कुटेरै बचपन भयो। बचपन गिट्टी कुटेरै बचपन भयो। अब हेरौँ न यो जवानी के हुन्छ।
सुन्दर थियो। आहा
मेरो दोस्रो गजल सकिन्छ। तेस्रो गजल प्रस्तुत गर्छु। यी यादहरूको चाप अति हो के गर्नु? यी यादहरूको चाप अति हो के गर्नु? मुस्किलले लाएको पिरती हो के गर्नु? यी यादहरूको चाप अति हो के गर्नु? मुस्किलले लाएको पिरती हो के गर्नु? आँसु घसेर पनि रोग निको भएन।
आहा आहा आँसु घसेर पनि रोग निको भएन।
आँसु घसेर पनि रोग निको भएन।
आहा आहा
आँसु घसेर पनि रोग निको भएन। गरिबीले दिएको ओखती हो के गर्नु?
आहा
आँसु घसेर पनि रोग निको भएन। गरिबीले दिएको ओखती हो के गर्नु? बन्दुक ताकेर भाग्ने मेरो छोरो छ।
आहा बन्दुक ताकेर भाग्ने।
रियलमा मेरो छोरा छैन, छोरी छ। बन्दुक ताकेर भाग्ने मेरो छोरो छ। बन्दुक ताकेर भाग्ने मेरो छोरो छ। छ छोरी पछिको प्रगति हो के गर्नु?
फेरि बोल्नु, स्टेट बोल्नु।
यी यादहरूको चाप अति हो के गर्नु? यी यादहरूको चाप अति हो के गर्नु? मुस्किलले लाएको पिरती हो के गर्नु? बन्दुक ताकेर भाग्ने मेरो छोरो छ। बन्दुक ताकेर भाग्ने मेरो छोरो छ।
छ छोरी पछिको प्रगति हो के गर्नु? छ छोरी पछिको प्रगति हो के गर्नु?
वाह वाह
अवनति बढेर बाँस भइसक्यो, अवनति बढेर बाँस भइसक्यो, गर्नुपर्ने त उन्नति हो के गर्नु?
वाह।
गर्नुपर्ने त उन्नति हो के गर्नु? अब आउने शेर वैदेशिक रोजगारले नेपालमा निम्त्याएको समस्यासँग सम्बन्धित छ।
जाओस् जाओस् सेर जाओस्।
ऊ त्यो अग्लो घरकी मालिकनी, यी यादहरूको चाप अति हो के गर्नु? मुस्किलले लाएको पिरती हो के गर्नु? यी यादहरूको चाप अति हो, मुस्किलले लाएको पिरती हो के गर्नु?
के गर्नु?
यी यादहरूको चाप अति हो के गर्नु? मुस्किलले लाएको पिरती हो के गर्नु? ऊ त्यो अग्लो घरकी मालिकनी, ऊ त्यो अग्लो घरकी मालिकनी पहिला मेरै श्रीमती हो के? ऊ त्यो अग्लो घरकी मालिकनी पहिला मेरै श्रीमती हो के गर्नु? यी यादहरूको चाप अति हो के गर्नु? मुस्किलले लागेको पिरती हो के गर्नु?
गजल फेरि जाओस्, त्यही कुरा आएन हो, गजल फेरि जाओस्।
यी यादहरूको चाप अति हो के गर्नु? यी यादहरूको चाप अति हो के गर्नु? मुस्किलले लागेको पिरती हो के गर्नु? आँसु घसेर पनि रोग निको भएन, आँसु घसेर पनि रोग निको भएन, गरिबीले दिएको ओखती हो के गर्नु? गरिबीले दिएको ओखती हो के गर्नु? बन्दुक ताकेर भाग्ने मेरो छोरो छ,
आहा आहा, बन्दुक ताकेर
बन्दुक ताकेर भाग्ने मेरो छोरो छ, छ छोरी पछिको प्रगति हो के गर्नु? अवनति बढेर बाँस भइसक्यो, अवनति बढेर बाँस भइसक्यो, गर्नुपर्ने त उन्नति हो के गर्नु?
आहा,
ऊ त्यो अग्लो घरकी मालिकनी, ऊ त्यो अग्लो घरकी मालिकनी पहिला मेरै श्रीमती हो के गर्नु? धन्यवाद। अन्तिम चरणको पहिलो गजल यस प्रकार हुनेछ। मेरो छोरो पनि दगुरी दगुरी आयो, मेरो छोरो पनि दगुरी दगुरी आयो, मेरो छोरो पनि दगुरी दगुरी आयो, उसले मलाई भन्यो बा हुरी आयो। मेरो छोरो पनि दगुरी दगुरी आयो, उसले मलाई भन्यो बा हुरी आयो। आज मेरो सपनामा रगत आएन,
आज मेरो सपनामा
आज मेरो सपनामा रगत आएन, मेरो छोरो पनि दगुरी दगुरी आयो, उसले मलाई भन्यो बा हुरी आयो। आज मेरो सपनामा रगत आएन, बलभद्र भक्ति आए खुकुरी आयो।
सुन्दर
आज मेरो सपनामा रगत आएन, बलभद्र भक्ति आए खुकुरी आयो।
सुन्दर छ।
सिमाना लुटिएको हेरियो अनि भागियो,
सिमाना लुटिएको हेरियो भागियो,
सिमाना लुटिएको हेरियो अनि भागियो, सिमाना लुटिएको हेरियो अनि भागियो, भागिसकेपछि बल्ल बहादुरी आयो।
अनि भागियो। शेर फेरि जाओस्, शेर बोल्नुहोस्, शेर बोल्नुहोस्।
सिमाना लुटिएको हेरियो अनि भागियो, सिमाना लुटिएको हेरियो अनि भागियो। हामी यस्तो देशका जनता जसले धेरै सिमाना लुटिएको हेर्नुपर्छ। सिमाना लुटिएको हेरियो अनि भागियो, भागिसकेपछि बल्ल बहादुरी आयो।
सुन्दर छ, सुन्दर छ, सुन्दर छ।
यो शेर भूकम्प र बाढी पहिरोले धेरैलाई पीडा दिएको हुन्छ र सरकारले राहत पठाएको पठाइ गरेको हुन्छ।
त्योसँग सम्बन्धित छ यो। मेरो छोरो पनि दगुरी दगुरी आयो, उसले मलाई भन्यो बा हुरी आयो। सिमाना लुटिएको हेरियो अनि भागियो, सिमाना लुटिएको हेरियो अनि भागियो, भागिसकेपछि बल्ल बहादुरी आयो। सरकारले त सिँगै घर पठाएथ्यो, सरकारले त सिँगै घर पठाएथ्यो, सरकारले त सिँगै घर पठाएथ्यो, बस्तीमा भने मात्र उजुरी आयो, बस्तीमा भने मात्र उजुरी आयो।
सिँगै घर पठाएको थियो।
दोस्रो गजल प्रस्तुत गर्छु। घरभित्र रहरको पनि घर देखिन्छ,
घरभित्र रहरको पनि घर देखिन्छ।
घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ। घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ। गहनाको काम त सुन्दर देखाउनु हो,
गहनाको काम।
गहनाको काम त सुन्दर देखाउनु हो, गहनाको काम त सुन्दर देखाउनु हो। घरभित्र रहरको पनि घर देखिन्छ, घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ। गहनाको काम त सुन्दर देखाउनु हो, गहनाको काम त सुन्दर देखाउनु हो, गहनाको काम त सुन्दर देखाउनु हो। अरे लासलाई लगाइदिए पनि सुन्दर देखिन्छ।
क्या शेर
गहनाको काम त सुन्दर देखाउनु हो,
मारे शेरले, शेर फेरि जाओस्।
गहनाको काम त सुन्दर देखाउनु हो, गहनाको काम त सुन्दर देखाउनु हो, लासलाई लगाइदिए पनि सुन्दर देखिन्छ। मनले हेर्नुपर्छ गोवर्धन पर्वत, मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत, मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत। आँखाले मात्रै हेऱ्यो भने गोबर देखिन्छ। मनले पनि हेर्नुपर्छ, मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत, आँखाले मात्रै हेऱ्यो भने गोबर देखिन्छ। तिमीसँग मिल्दो जुल्दो एउटा सपना,
तिमीसँग मिल्दो जुल्दो।
तिमीसँग मिल्दो जुल्दो एउटा सपना, तिमीसँग मिल्दो जुल्दो एउटा सपना समयको सिरानीमा अक्सर देखिन्छ। तिमीसँग मिल्दो जुल्दो एउटा सपना समयको सिरानीमा अक्सर देखिन्छ। तिम्रो आँखाले आँखैमा प्रहार गरेको, तिम्रो आँखाले आँखैमा प्रहार गरेको, तिम्रो आँखाले आँखैमा प्रहार गरेको, घरभित्र रहरको पनि घर देखिन्छ, घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ। आँखाले आँखैमा प्रहार गरेको यो छातीको देब्रेपट्टि असर देखिन्छ। धन्यवाद।
वाचनको श्रृङ्खला यही अन्त्य भएको छ। वाचनको श्रृङ्खला यही अन्त्य भएको छ। हामी गायनतिर जानुपर्ने हुन्छ। एउटा गजल जाओस्,
अन्तिम गजल
यसपछि यही अन्तिमै एउटा मात्र, कृपया फेरि अर्को नभन्नु होला। यसपछि हामी वाचनतिर जानुपर्ने हुन्छ, कृपया। ए सरी, गायनतिर जानुपर्ने हुन्छ। जाओस् जाओस्, गजल जाओस्, एउटा जाओस्।
सधन्यवाद। म आजको अन्तिम गजल वाचन गर्ने अनुमति चाहन्छु। मन दिन्छ जोखेर भावना दिन्छ, मन दिन्छ जोखेर भावना दिन्छ, मेरो साथी सापटीमा सपना दिन्छ। मन दिन्छ जोखेर भावना दिन्छ, मेरो साथी सापटीमा सपना दिन्छ। अब किसानलाई पनि सजाय हुने सम्भावना छ,
अब किसानलाई पनि सजाय हुने सम्भावना।
अब किसानलाई पनि सजाय हुने सम्भावना छ।
मन दिन्छ जोखेर भावना दिन्छ, मेरो साथी सापटीमा सपना दिन्छ। अब किसानलाई पनि सजाय हुने सम्भावना छ, अब किसानलाई पनि सजाय हुने सम्भावना छ। अरे माटोलाई दिनसम्म यातना दिन्छ। अब किसानलाई पनि सजाय हुने सम्भावना छ, माटोलाई दिनसम्म यातना दिन्छ। खडेरीले मारेथ्यो केही जीवनहरू, खडेरीले मारेथ्यो केही जीवनहरू, खडेरीले मारेथ्यो केही।
केही जीव।
ए नचलाऊ बाबु, तल नहलाऊ है। भएको छैन?
हेलो,
हेलो, जाओस् शेर, जाओस् शेर, जाओस्, बाँकी शेरहरू जाओस्,
मन दिन्छ जोखेर भावना दिन्छ,
बाँकी शेरहरू जाओस्।
मन दिन्छ जोखेर भावना दिन्छ, मेरो साथी सापटीमा सपना दिन्छ। अब किसानलाई पनि सजाय हुने सम्भावना छ, माटोलाई दिनसम्म यातना दिन्छ। खडेरीले मारेथ्यो केही जीवनहरू, खडेरीले मारेथ्यो केही जीवनहरू, बादल आएर प्रत्येक वर्ष सम्झना दिन्छ, बादल आएर प्रत्येक वर्ष सम्झना दिन्छ। मूर्छाबाट बिउजिएको तिम्रो तस्बिर,
मुर्छा मुर्छा।
मूर्छाबाट बिउजिएको तिम्रो तस्बिर, मूर्छाबाट बिउजिएको तिम्रो तस्बिर अबदेखि नहाँस्नु भनेर सूचना दिन्छ। मूर्छाबाट बिउजिएको तिम्रो तस्बिर अबदेखि नहाँस्नु भनेर सूचना दिन्छ। मेरा गोरुहरू हलोलाई सघाउँछन्, मेरा गोरुहरू हलोलाई सघाउँछन्, मेरा गोरुहरू हलोलाई सघाउँछन्, म सघाउँछु हलोलाई तिर्सना दिन्छ। धन्यवाद।